दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ भ्रम। धेरै समय अघिको कुरा हो। एउटा सानो गाउँमा राजन नामक एक युवा बस्थ्यो। पढाइमा अब्बल, स्वभावमा मिलनसार र सपना पूरा गर्ने अठोट बोकेको युवा, जसको बुवा गाउँकै एक इमान्दार किसान थिए, जसले मेहनत गरेर उनलाई सहरमा पढ्न पठाएका थिए। राजन सहर छिरेपछि उसका लागि संसार नयाँ भयो। ऊ राम्रो साथीहरूको घेरामा थियो, आत्मनिर्भर बन्न खोज्दै थियो। तर जब ऊ उच्च पदमा पुगेको केही मानिसहरूसँग घुलमिल हुन थाल्यो, उसको सोच नै बदलिँदै गयो। एक दिन उसका नयाँ साथीदेखि कसैले भन्यो, सफल बन्न चतुर हुनुपर्छ, सिधा मान्छे सधैँ पछि पर्छ, त्यसैले अलिकति सोचिहाल हौ साथी। राजनलाई लाग्यो सायद ऊ धेरै सरल छ। उसले पहिलो पटक एउटा सानो झुट बोल्यो अनि काम पनि सजिलै बन्यो। फेरि अर्को पटक झुटलाई अलिकति मिलाएर अझै राम्रोसँग बनायो। यस्तै गर्दा गर्दै ऊ सधैँ नयाँ बाटो खोज्न थाल्यो। चतुर बन्ने नाममा दिनदिनै झुटको खेती गर्न थाल्यो। उसले विश्वास गर्न थाल्यो, इमान्दारिता मूर्खताको अर्को रूप हो क्यारे। जब ऊ सफल थियो, उसको आफ्नो कम्पनी थियो, सम्पत्ति थियो, तर उसले आफ्ना पुराना साथीहरू गुमायो। गाउँलेहरू उसलाई घमण्डी भन्न थाले। बुवाको इमान्दार छवि मेटिँदै गयो, तर राजनलाई त्यो वास्तै थिएन। एक दिन ऊ एकजना व्यवसायीसँग साझेदारीमा मिलेर ठूलो योजना बुन्दै थियो। झुट, चलाखी अनि नाफा मात्र उसको दृष्टिकोण बनिसकेको थियो। तर उसले बुझ्न सकेन, सफलताको भ्रमले उसलाई वास्तविकता देख्नबाट अन्धो बनाइसकेको थियो, अर्थात् रोकिसकेको थियो। त्यस साँझ जब ऊ घर फर्कियो, बुवा कुर्सीमा मौन बसेका थिए। उनले राजनलाई हेरेर भने, बेटा, तैँले साँच्चै धेरै प्रगति गरिस्, तर मलाई थाहा छैन तँलाई सफलता मिल्यो कि एउटा मिठो भरममा मात्रै छस् त। राजन मुस्कुरायो, बुवा, म सफल छु, अब गाउँ फर्किनु पर्दैन, यही गाडी अनि यस आरामको जीवन बाँच्नु पर्छ। बुवाले गहिरो सास फेरे अनि भने, तँलाई त लाग्दो हो जिन्दगी धनले चल्छ, तर जिन्दगी विश्वासले चल्छ बेटा, धनले चल्दैन। धनले मात्र न त साथ पाइन्छ न त शान्ति पाइन्छ। धन छौन्जेल साथ दिनेहरूले तँलाई साँच्चीकै दुःख परेको बेला एक्लै छोडेर जानेछन्। त्यसैले धनको घमण्ड नगरेकै राम्रो हुन्छ छोरा। राजन हाँस्यो। ऊ अझै भरमकै संसारमा थियो। बेसरी हाँस्दै भन्यो बाबालाई, बाबा, तपाईँ कुन दुनियाँको कुरा गर्दै हुनुहुन्छ अनि कुन युगको कुरामा बाँचिरहनु भएको छ? तर केही महिनापछि जब ऊ कम्पनीमा ठूलो घोटालामा फस्यो, सबै उसलाई दोषी देख्न थाले। जसलाई ऊ विश्वास गर्थ्यो तिनले नै उसलाई धोका दिए। ऊ आज सबैभन्दा गिरेको खत्तम मान्छे भनेर ती साथीहरूले नै उसलाई औल्याउन थाले। उसले सम्झियो बुवाले भनेका कुराहरू र बुवाले सम्झाउँदै गर्दा आफूले वास्ता नगरेको कुराले उसलाई ठूलो पछुतो, पश्चाताप महसुस भयो। त्यस रात ऊ बुवासँग कुरा गर्न भनेर गाउँ फर्कियो। बुवा घरको आँगनमा थिए, तर अब उनलाई सुन्ने कुनै फुर्सद थिएन र उनका कानहरू बहिरा भइसकेका थिए। यदि उनी सदाका लागि गइसकेका भए पनि म यो छोराको मुख देख्न पर्दैन भन्ने सोचेर एकान्तमा टोलाउँदै बसिरहेका थिए। राजन टोलाएर हेर्थ्यो। जीवनभर उसले जसलाई झुट सोचेर टाढा राख्यो, अन्तत सत्य नै त्यही रहेछ। बुवाले सही बाटो सिकाउनु भएको रहेछ। मैले भरममा बाँचे। सफलताको नाममा भरम पालेर जिउनु भनेको बाँच्नु होइन, आफैलाई भित्रभित्रै मार्नु रहेछ। त्यो दिन राजनले बुझ्यो, भरमले मात्र जिन्दगी बर्बाद हुँदैन, भरमले जिन्दगीको अस्तित्व नै मेटाइदिँदो रहेछ। त्यसैले जे छ आफ्नो वास्तविकता, आफ्नो सङ्घर्षमा बाँच्नुपर्छ र भरममा बाँचेर घमण्ड गर्दै जिन्दगीलाई कठिन बनाउने यात्रामा हामी लाग्नु हुँदैन रहेछ भन्ने पाठ उसले जीवनमा सिकिसकेको थियो। दर्शकबिन, हामीलाई पनि कहिलेकाहीँ यस्ता किसिमका भ्रमहरूले जीवन सहजै चल्छ कि जस्तो गरेर बाँधिदिएको हुन्छ, त्यस्तो विश्वास दिलाउन सफल भएको हुन्छ। तर आखिरमा भरम भनेको भरम हो। सत्यताले नै जहिले पनि स्थान लिन्छ र भरमले डाउन, अपमान, अवहेलना स्वीकार्नै पर्ने हुन्छ। त्यसैले भरम शीर्षकको यो कथाले हामीलाई गजबको सन्देश दिएको छ। यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै मिठा मिठा अनि गजबका कथाहरू लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म दिलासा बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार, लभ you all.